नमस्ते, good morning. I am from Budhanilkantha. ल बिहानको 7, बिहान 10 बजे अब ड्युटी सुरु भयो, ड्युटी हिँडेको है त साथीहरू। ल कता कता हुन्छ भिडियो सिडियो हाल्दै गरौँ। ल 10 बजेर 47 मिनट गयो। अहिले त गङ्गापुर टाउन प्लानिङभित्र आइपुगेँ सामाखुसी रानीबारीको छेउ नजिक। अब यहाँबाट मान्छे लिएर त्यसपछि अब बालुवाटार गैरीधारा एलिस पार्टी प्यालेसमा जाने भन्ने कुरा छ। त्यसपछि कता कता के के हुन्छ है त साथीहरू, के के हुन्छ हेरौँ, भिडियो सिडियो हाल्दै गरौँ ल। ल साथीहरू, एलिस पार्टी प्यालेसतिर आएर खानासाना खाएर बस्यो, पानी सानी पऱ्यो अघि मजाले। अनि त्यहाँबाट खानासाना खाएर बसेर अब कता कता के के हुन्छ, गाडी यता छ। अब पर आएर गङ्गोपुर गएर मान्छे छोडेर त्यसपछि घर जाने है, कता कता के के हुने थाहा छैन, के के हुन्छ। ल है त साथीहरू, ल भिडियो सिडियो हाल्दै गरौँ ल, मिलेसम्म भ्याएसम्म। गैरीधारा एलिस पार्टी प्यालेस। ल साथीहरू हाई गरिदिनु, मेरो च्यानललाई हाई गरिदिनु। ल हाम्रो दिनेश सापकोटा गुरु धादिङे गाउँलाई। ल।
ल यता गाइज, ल उता गैरीधाराबाट आएर यता टाउन प्लानिङ गङ्गापुरतिर आइयो, मान्छे सान्छे झारियो। अब त्यसपछि जानु त खासमा अब गङ्गालाल जाने भनेर हिँडेको हो, तर बिचमा प्रोग्राम क्यान्सल भएर अब न्यु रोड जाऊँ भनेर भन्ने कुरा गर्नुभयो के अरे। अब लास्टमा फर्केर अब जान लागेको न्यु रोडै हो, हेरौँ न्यु रोड पछि चाहिँ अनि अब घर नगइकन अनि त्यसपछि उता शिखर इन्सुरेन्सको कम्पनीतिर जाने भन्ने कुरा छ, उता माइती घरतिर। हेरौँ के कस्तो हुन्छ, कता कता के के हुन्छ है त। ल भिडियो सिडियोमा बस्दै गर्नु होला, बन्दै गर्नु होला है त, के के हुन्छ होइन।
मैले यो गणेशको औँठीको टप बनाइदिने भनेको थिएँ नि त उसलाई, पर्सनलाई।
ल यो चाहिँ टाउन प्लानिङ एरिया, टाउन प्लानिङको भित्र गल्ती चाहिँ होस्, ठाउँ रमाइलो छ क्या, सबै ठाउँ चिरा चिरा भएको ठाउँहरू छ होइन।
यहीँ पाउने हो त्यो।
ल
बरु गणेश मै खोज्छु, पर्सनले त्यो। पैसा तिर्नुपर्छ।
ल साथीहरू 2 बजेर 18 मिनट गयो। अब पार्किङमा नछिर्नु एकछिन भन्दा धेरै टाइम लाग्दैन भन्ने कुरा छ, त्यही भएर अनि यतातिर यसो ठाउँ मिलाएर बस भनेर जानुभयो। हेरौँ अब यहाँ ट्राफिक नआएसम्म त एकछिन त बस्नु पाइयो क्या अरे, बस्नु नपाउने भन्ने छैन। अब मिलेसम्म बस्छु, नमिलेदेखि घुम्नु पर्ला नि। हेरौँ यता जानु पर्ला, उता ताम्राकारतिर जानु पर्ला, बस्नु त पाइन्छ नपाइने होइन। ट्राफिक आइदियो भने कतै पनि बस्नु मिल्दैन, ट्राफिक महानगर सबै आउँछ नि यहाँ त, आउनु परेपछि। हेरौँ बसै कहाँ हो तिम्रो झुपडी कि म त टन्नै गाडीहरू बसेको छ, ट्राफिक त आएन जस्तो लाग्यो, धेरै बेर भएर नआएको। अब चाहिँ आइदियो भने गाह्रो पर्छ, गाह्रो पर्छ, न्यु रोडमा गाह्रो छ, ट्राफिक आइदियो भने आपत हुन्छ, आपतकालीन। र साथीहरू यसपछि अब एकजना म्यामलाई, यो म्यामलाई यहाँबाट लिएर धोबीचौर छोडेर त्यसपछि थापाथली जानुपर्ने छ, नर्बिकको साइडमा त्यहाँ शिखर इन्सुरेन्स कम्पनीमा मान्छे लिन जानुपर्ने छ। छुट्टी हुने 5:30-6 बजीतिर हो क्या अरे, अब त्यहीँ गएर बस्नु भन्ने कुरा छ। त्यहाँ गएर बसेर त्यसपछि मान्छे धोबीचौरबाट पिकअप गरेर त्यसपछि घरै आउने भन्ने कुरा छ। हेरौँ के कस्तो हुन्छ। ल साथीहरू है त। ल गाइस, गाडीहरू त रोकेर बसिरहेको छ, तर यहाँ पनि स्योर छैन। ऊ त्यो कुना ट्याक्सीहरू त महानगर प्रहरी उभिएर बसिरहेको छ, भर्खर आएर सिटी फुक्न थालेको छ, डुबाउँछ। अनि त्यसपछि कता पो जाने, ताम्राकारतिर पस्नु पर्ला। यसपछि यहाँ आयो भने सिटी फुक्न थालेको छ, सानो सानो सुसु गरेर, अनि रोक्दैन भने जानु पर्यो ताम्राकारतिर। ल साथीहरू 2:30 27 भयो, एकछिन मात्रै बसेको थियो, कतै पनि जान्न पनि भयो, ट्राफिक लखट्यो भनेर पिरै छैन। अब फोन गरेर धेरै बेर नबस्ने रहेछ आज, त्यही भएर मलाई पार्किङमा नजाऊ भन्नुभएको रहेछ। आखिर पार्किङ गएको भए पनि जम्मा 2 मिनट मात्रै रहेछ त, 2-4 मिनटको लागि के पार्किङ गऱ्यो भने ठिकै हो। ल अब आऊ भनेर बोलाउनु भयो, जानु पऱ्यो लिनलाई। त्यसपछि अब उहाँलाई लगेर धोबीचौर लाजिमपाट धोबीचौरनिर लड छोड्नु पऱ्यो, उता ढोका भित्रपट्टि। त्यसपछि जानु पऱ्यो। अब अहिलेको ठाउँमा आइहाल भनेर भन्नु चाहिँ भएको थियो, आउनु त आएँ। कता छ त मान्छे, त्यो खोज्नु पो झ्याउ छ त, फेरि यहाँ भिडभाड छ यार, रोक्नु दिँदैन ट्राफिकले। यहाँ ठाउँ खालीलाई चाहिँ एकछिन रोक्नु पऱ्यो। ए ऊ त्यहाँनिर आउँदै हुनुहुँदो रहेछ, ल ठिकै छ। ल ठ्याक्कै यहाँ एकछिन शीतलमा बसौँ, मान्छे नआउन्जेलसम्मलाई। अनि त्यसपछि जानु पऱ्यो गुटुङटुङ महानगर प्रहरी आएर रोक्नु दिएको थिएन, ठिकै भयो, ठ्याक्कै आइपुग्यो। यति भएपछि के चाहियो।
ल साथीहरू अलिकति अगाडि गरिदिनु पऱ्यो। ल है त साथीहरू, ल
ल है त साथीहरू, ल एक त नक्सलको नागपोखरीतिर आइपुगेको छु। गैरीधारा नक्सल नागपोखरी मेरिट होटलको छेउतातिर मेरिट होटल ठ्याक्कै देखिरहेको छ। ल साथीहरू, ल एक त नागपोखरीमा एक राउन्ड घुमेर दर्शन गरेर त्यसपछि उत्तर ढोका जाने भन्ने कुरा छ।
ठुलो भात खाएको छ, गएर सुत्ने।
ल है त साथीहरू, ल ल ल हेरौँ के कस्तो हुन्छ, चट्ट लाएर होइन यताउता अलिअलि चहल पहल चलिरहेको छ नागपोखरी मन्दिर। यताउता घुम्दै अह ल ठिक छ ल।
के हुन्थ्यो के गर्ने त अब त्यहाँ पछि गएर नि कतै कर्म चेन्ज हुन्छ कि तेरो जस्तो दिमाग त
त्यो यस्तो हो, भाग्य भनेको त आफै बनाउने हो म।
लिएर आएकै हुने रहेछ। राम्रो ठाउँमा अलि पढाउने पढ्ने ठाउँतिर जन्मेको भए तैँले सबै भ्याइदिने थिइस्।
ल साथीहरू 3 बजेर 8 मिनट गयो। लाजिमपाट धोबीचौर मन्दिरमा धोबीचौरमै छु। मान्छे छ एकछिन नक्सलतिर घुम्यो नागपोखरी। त्यसपछि अब फुर्सदै फुर्सद, 1.5 घन्टा 2 साढे 2 घन्टा फुर्सद छ होइन। अब जानु त कहाँ जाने हो र। अब जान लागेको सिक्कर इन्सुरेन्सको कम्पनीमा जान लागेको थापाथली, त्यहाँ गएर मान्छे लिन जानुपर्छ, गएर बहिनी लिएर आउनुपर्ने छ। त्यसपछि यता आएर अनि म्यामलाई लिएर घर जाने हो। त्यसपछि केटोको छुट्टी, अघि न्युरोडतिर गइयो। अब यता यता गएर बाँसघारी जानु पऱ्यो सर्लक्कै। त्योभन्दा अगाडि यसो बिग मार्टतिर छिर्नु पऱ्यो भने यतातिर कहाँ छ बिग मार्ट हेर्नु पर्ला गुगलमा। एउटा सिंहदरबार पछाडिपट्टि छ क्यारे, कालिका स्थान तलपट्टि मिल्यो भने त्यहीँ जानु पर्ला। अब अन्त कहाँ छ यता बिग मार्ट? भाटभटेनी त्यहाँ भयो, भाटभटेनी छेउमा बिग मार्ट एउटा त्यहाँ छ। त्यहाँभन्दा पनि त्यो परै भयो, बरु यतैको बाटो मिलाएर जानु पर्ला सिंहदरबार चट्ट लगाएर। ल साथीहरू, ल है त दिउँसो कता कता के के हुन्छ भिडियो हाल्दै गरौँ ल। आज पनि पानी पर्ने होला होइन, बादल कालो भइरहेको छ मौसम, भर छैन, आज पनि पानी पर्छ होला सायद। नारायणहरू दरबार मार्ग है, पहिला उति बेला राजा हुँदा कस्तो थियो होला, अब अहिले यस्तो भएर बसेको छ। ल साथीहरू सिंहदरबारको पछाडिपट्टि यो अनामनगरतिर आइपुगेँ। अब यता कतातिर बिग मार्ट देखा लाते बाटो हिँड्दाखेरि कहाँ पो छ बिग मार्ट थाहा छैन। यसो पसौँ कि भनेको बिग मार्ट। ला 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 च्वास्सा झोल मोमो, च्वास्सा झोल मोमोले काठमाडौँ खायो। ला चिनीको त्यो कम्बर झ्याप्पै समाई। ल यता रहेछ बिग मार्ट। ल ट्र्याक्क लाएर आइपुग्यो नि त लोकेसनमा बिग मार्टको। एकछिन बिग मार्ट छिर्दिहालौँ रे, त्यसपछि भनेको कुरो चलिरहन्छ देखिर। आइया बा आइया बा आइया बा आइया बा आया आया आया। ल बिग मार्ट छिरौँ रे। किनेर भ्याइयो, अब जानु पऱ्यो रफ्तार। अब गएर त सुत्ने त होला सायद, अरू काम त के छ र मेरो, त्यो सुत्ने नै होला। र साथीहरू यता सिंहदरबार पछाडि हनुमान थाननिर आइपुगेँ। अब यताबाट गएर माइती घरनिर निस्केर अनि त्यसपछि गएर त्यतै बस्नु पऱ्यो। अब सुत्ने त होला नि, 2.5 घन्टा टाइम छ होइन, 2 घन्टा रहेछ, 3:30 भएछ, 4:30 5:30 2 घन्टा टाइम छ। गएर मस्त अब सुत्नै पऱ्यो, काम छैन अरू। ला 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 ला। अब यो के हो, मान्छेहरू यताउता चटक्क परी कान्छी कताको सवारी, मैसँग हिँडेपछि चढौली फरारी। बल्ल घाम लाग्यो यार, अलिअलि भए पनि घामै देख्न गाह्रो हो। हिजो पनि आज पनि, हिजो झन् दिनभरि पानी पऱ्यो, अब आज घाम यस्तो। ल है त साथीहरू थापाथली आइपुगेँ। शिखर इन्सुरेन्सको कम्पनी छिर्ने बाटो त्यहाँबाट छ। ला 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 ला। यहाँबाट भित्रपट्टि छ। बाहिर बस्यौँ कि भित्र गएर बस्यौँ होला होइन, बाहिर के झ्याउ। ऊ त बिल्डिङ हो क्या, ठुलो बिल्डिङ, ठुलो हायर बिल्डिङ या ऊ त बिल्डिङ।
अब 5:30 बजीसम्म लगभग 6 बज्छ होला यहाँ। ल साथीहरू, 6 बज्न आँट्यो, लगभग 3 घन्टा जस्तो मजाले सुत्यो शिखर इन्सुरेन्सको बिल्डिङमा पछाडिपट्टि हो यो पार्किङमा। अब जान लागेको, अब यहाँबाट मान्छे लिएर त्रिपुरेश्वर हुँदै अब धोबीचौर जानु पऱ्यो, त्यसपछि त्यहाँबाट मान्छे लिएर घर गए छुट्टी। ल साथीहरू है त, यता अगाडि पनि छ मान्छे,
धेरै जाम भएर कि है।
त्यही भएर होला।
Impress me, baby girl. Let me see you do your dance, let me see you twirl. Shake your ass in the club with your homegirls. Take a pic for the gram, show the whole world. Yeah, is that your bestie? I'ma ice both of y'all like Gretzky. I'ma at you like bless me. Hit the dance floor, get nasty, impress me.
बिचरा एम्बुलेन्सले बाटो पाउँदैन। अब जेब्रा क्रसिङको मान्छेले के कुरा गर्ने बहिनी,
एम्बुलेन्स
एम्बुलेन्सले बाटो पाउँदैन नेपालमा,
मान्छेहरूले छोड्न त खोज्छ तर ठाउँै छैन कहाँ
ठाउँै छैन क्या, कसरी छोड्ने, ठाउँै छैन।
You
कस्तो राम्रो छ है यो रुख, सर्लक्क परेको।
आता है ये सुनो, फिर वो एक रील फेमस भी हो रहा है अभी कि उसको कोई बैंड वैंड की जरूरत नहीं है, कुछ गिटार विटार की जरूरत नहीं है, वो भी भाई नॉर्मल इजीली आता है सॉन्ग्स। एंड ऑब्वियसली यार एक बात बहुत अच्छी लग रही है कि अब वो फीट भी है एंड अब वेटिंग फॉर कॉन्सर्ट्स। और क्या कहूँ मैं, तो बात यह है कि दोस्तों अभी कॉन्सर्ट्स को लेके मैं उतना ज़्यादा एक्साइटेड सच में नहीं हूँ यार। मैं चाहता हूँ कि अब थोड़ा सा चेंज, थोड़ा बॉलीवुड वगैरह एंगल मानता हूँ, थोड़ा वहाँ पे स्ट्रगल वगैरह देखने को मिल सकता है, पर एक बार अगर यार सेट हो गया ना तो भाई मतलब वो स्टारडम वारडम की तो बात ही मत करो आप, हम देखते रह जाएंगे भाई कि क्या क्या होगा। तो मैं तो यही उम्मीद में हूँ यार कि जल्द से जल्द अब बॉलीवुड की तैयारी शुरू करनी चाहिए पवनदीप राजन ने। And yes, hope for the best. ऐसा नहीं था बिल्कुल भी, और मुझे पहले से ही पता था कि कोई ना कोई भाई मनी मैटर हो सकता है या फिर टाइम का शेड्यूल मैटर हो सकता है या फिर किसी और के साथ इन्होंने कोई डील।
वो मैटर होगा। तो आज ये प्रूव हो गया कि ऑक्टोपस छोड़ने के पीछे सिर्फ और सिर्फ मनी मैटर, मनी रीजन था। और मनी से भी ज़्यादा और एक चीज़ बोली गई है, टाइम रीजन था, क्योंकि ऐसा था कि पवनदीप राजन को करने थे भाई ये जो कॉन्सर्ट वो करते रहते हैं तो वैसा। और
ल साथीहरू, 7 बजेर 16 मिनट गयो, फाइनल ड्युटी सकियो, घर आइपुगेँ। के कस्तो लाग्छ मेरो भिडियो है त? ल आज यति नै भयो, यसो अलिअलि यताउता कहिले सर्ट कहिले फुल भिडियो हालिरहेको छु, के कस्तो लाग्छ भनिदिनु होला। आज 48 किलोमिटर गुडेछ गाडी, 48 किलो 100 मिटर। के कस्तो लाग्छ है? अब धेरै त्यस्तो विधि अब लाइक साइक पनि छैन, भ्युजहरू पनि होइन, तर त्यो के कस्तो लाग्छ यसो भनिदिनु होला। लगभग 47, 48, 40 पुग्न लागिसकेको छ सब्सक्राइब पनि। के कस्तो लाग्छ भिडियोहरू है हेरिदिनु होला, प्रतिक्रिया दिनु होला है। यस्तो यस्तो छ होइन, हल्का हल्का सानोतिनो कामहरू भ्याएसम्म अब प्राइभेट कार ड्राइभरको लाइफ हल्का हल्का हालेको छु, के कस्तो लाग्छ भनिदिनु होला त साथीहरू। ल है त, ल आजलाई यति नै साथीहरू।